प्रकारले हामी सारांश रूपमा आज के के सुनाउनु छ भने परमधामदेखि वर्तमानसम्मको सुनाइकन सारांशै रूपले आज कृष्ण प्राकट्य र नन्दघरको नन्दोत्सवसम्मको प्रसङ्ग। किन भन्दा सारा समाजले भागवत कथा गर्दा चौथो दिनमा कृष्ण जन्मोत्सव मनाउँछन्। हामी कृष्ण पनि हामीले कृष्ण प्राकट्य महोत्सव मनाउँछौँ। जन्म र प्राकट्यमा धेरै अन्तर छ। साराले कृष्ण जन्मेको मान्दछ, भागवतले कृष्ण जन्मेको छैन भनेको छ। कृष्ण प्रणामीले प्राकट्य उत्सव मनाउँछ। किन भन्दा प्राणनाथजीको निर्देशनले। प्राणनाथजीले के भन्नुभएको छ किरन्तनमा भने, ए लीला अखण्ड थैएनो आगल थासे विस्तार, बालो प्रगट्या पूर्ण ब्रह्म श्री मामती तणो आधार। यसको लीला त भविष्यमा अरूले बुझ्लान्, तर कृष्ण जन्मेको होइन, मेरो बालाजी प्रकट भएको हो। को त उहाँ भन्दा मेरो आत्माको आधार हो, आत्माको आराध्य देव हो भनेको हुनाले कृष्ण प्राकट्य। मैले 5-7 वर्ष पहिला एउटा टेलिभिजनको हाउसमा गएर कृष्ण प्राकट्यको विषयमा 55 मिनटको अन्तर्वार्ता दिएको थिएँ। अहिले त्यो युट्युबमा आउँछ, हजुरहरू हेर्न सक्नुहुन्छ। त्यो कैयौँ राष्ट्रले हेरेर हामीलाई फोनद्वारा सोद्धछन्, यो कहाँबाट कसरी तपाईँले खोल्नुभयो, यो त अहिलेसम्म हामीले सुनेकै थिएन। हो, ती कुराहरू हामी कृष्ण प्रणामी ध्यानले सुन्नुहोला। म तनहुँ जिल्लाको आम्बो खैरनीमा सुरुको पारायणमा बरपिपलको चौतारोमा जग्गा मात्रै थियो, मन्दिर बनाएको थिएन। सिस्नु घारी फाँडेर एउटा खाट राखेर कथा चर्चा गर्न म गएको थिएँ। एकजना आम्बो खैरनी बजारको नेवार सुन्दर साथ होइन, गैर प्रणामी श्रेष्ठ आउनुभएको रहेछ। मैले कथा गरिसकेपछि उहाँले, पख्नुहोस्, तपाईँहरू पक्षपाती हुनुहुँदो रहेछ, तपाईँहरूले कृष्णलाई परमात्मा भन्नुभयो, कृष्ण त अपराधी हो। कृष्ण 1600 गोपिनीलाई नचाउँछ, कौरवलाई मार्छ, अनि त्यस्तो प्रकारको नटवर लीला गर्नेलाई परमात्मा भन्ने तपाईँहरू, त्यो कृष्ण त एउटा राजकुमार मात्रै हो, मार्ने मर्ने काहीँ परमात्मा हुन्छ भनेर प्रश्न गरे। तपाईँले एक त टेलिभिजन हेर्नुभयो कि अर्का कुरा सुन्नुभयो, पढेको त तपाईँले रहँदै रहेनछ। पढेको भए 1600 गोपिनी तपाईँ भन्दै हुनुहुन्न थियो। यहाँ भजन गाउने नि 1600 भन्छन् नि, विश्वमा 1600 भने काहीँ पनि लेखाइन। किन 1600मा अल्झेको? 16,100 त रानी हुन्, फेरि गोपी होइनन्, ती त रानी हुन्। 16,100 स्वर्गका अप्सरा, 8वटी पटरानी, यी त विष्णुका हुन्। 1600 भन्ने काहीँ नै छैन। 1600 गोपिनीका 1600 सारी सानो सानो कृष्णलाई पुगिगयो भारी भन्छन्, यो काहीँ लेखेको छ काहीँ न हो त्यो कुरा। अन्दाजका भरले दुनियाँ फलाल्दो रहेछ। परमधाममा 12,000, यस धरतीमा 12,000को सुर्ता, 24,000 ईश्वरीय आत्मा, महारासमा खेलेको 36,000को दृष्टिले रास हेरेको, 12,000को शरीर, 24,000को अन्तर्दृष्टि, कहीँ 1600 छैन। तपाईँले 1600 भनेर एक त तपाईँलाई थाहा नै रहेछ श्रेष्ठजी, अर्को कौरवको पक्षमा भएका सबैलाई मार्ने कृष्ण हुन् भन्नुभयो, तपाईँलाई यो पनि थाहा रहेनछ। 1600 गोपिनी बिहा गर्ने भने त्यो पनि तपाईँलाई थाहा रहेनछ। अब सुन्नुहोस्, जन्मेको चतुर्बाहु विष्णु, पुतना लगायत असुर संहार गरेको श्री विष्णुले, 16,108वटी बिहा गरेको विष्णुले, द्वारिकामा गएर राजा भएको विष्णु, त्यहाँ बसेर सारालाई असुर संहार गरेको विष्णुले, जराको बाण लागेर वैकुण्ठ गएको विष्णु हो। तपाईलाई कृष्ण र विष्णु छुट्याउने तागतै रहन्छ भने किन प्रश्न गरेको भनेर मैले तिनलाई 1 घन्टा भेद खोलेर बताएपछि कथा सकिएपछि अनि चकित भएर हात जोडे। हाम्रै समाजले पनि ती कुराहरू परिपक्व बुझेन भने जन्मने पनि कृष्ण, मार्ने पनि कृष्ण, मर्ने पनि कृष्ण, बिहा गर्ने पनि कृष्ण, त्यसो भए परमात्मा किन मान्नु पर्छ? मार्ने मर्नेलाई परमात्मा मान्ने हो, जन्मने मर्नेलाई परमात्मा मान्ने हो? हो, यो कुरो नबुझेर हाम्रै समाज भन्दैछ। अब त्यो रूपले परिपक्व चिनेर बुझेर भन्नुपर्छ, याद गर्नुपर्छ। त्यसका लागि हामीले धेरै मिहिनेत गरेर प्रमाण केलाएको छ, वेदको प्रमाण केलाएको छ, पुराणको प्रमाण केलाएको छ, भागवतको प्रमाण केलाएको छ। अनि त्यो सबै प्रमाण दिएर हामी निर्विकार रूपले श्रीकृष्णको व्याख्या गर्छौँ। हामीले हिजोको कथामा छत्रसालजीलाई योद्धा बनाउन प्राणनाथजीले छत्रगीता सुनाएको प्रसङ्गमा सबै कुरा सुनाएर तारतमसम्म सुनाएका प्रसङ्गहरू हामीले हिजोको प्रसङ्गमा सुन्यौँ। अब सरसर्ती श्रवण गरौँ। अब खेल उपजके कौ कारण ए दो इच्छा भई उत्पन्न, बिना कारण कार्य नहीं होए, सो को याके कारण दोए, ए उपजाई हमारे देने सो तो बातें अति घनी, नेक तामे करोस् न सन समान देव सबन्न। छत्रसालजीलाई प्राणनाथजीले भन्नुभयो, राजा अब म यो ब्रह्माण्ड उत्पत्तिको कारण बताउँछु है। कुन बेला यो उत्पत्तिको छलफल चल्यो भने राजा अब सुन यो मूल वचन प्रकार, जब नै उपज्यो मोह अहंकार, नाइ निराकार नाइ शून्य ना निर्गुण ना निरञ्जन ना ईश्वर ना मूल प्रकृति, तादिरिके को आपाविति। राजा तिम्रो र श्रीराजीको छलफल परमधाममा रङ्गमहलमा हुँदा यो कुनै केही चिज बनेको थिएन। तिमीलाई मूल कुरा सुनाउँछु है। अब सुन्यो मूल वचन प्रकार कहिलेको? पानी पृथ्वी आगो चन्द्र सूर्य देव दानव ईश्वर परमेश्वर नबनिकनको पहिल्यैको कथा सुनाउँछु रे प्राणनाथजीले भनेको। पहिल्यैको कहाँको? दिव्य परमधामको चर्चा। जब नै उपज्यो मोह अहङ्कार, जतिखेर मोह अहङ्कारको उत्पत्ति भएको थिएन। नाहि निराकार नाहि शून्य, न निराकार थियो न शून्य थियो, न निरञ्जन कालपुरुष पनि थिएन, न ईश्वर, ईश्वर भनेका नारायण पनि थिएनन्, न मूल प्रकृति मलिन प्रकृति र मूल प्रकृति पनि थिएनन्। तादिनकीको आपाविधि, त्यतिखेरको तिम्रो इतिहास सुनाउँछु है राजा। हो, यो धरतीमा मथुरा गोकुलको सुनाउनु खोजे होइन प्राणनाथजीले, त्यहाँको सुनाउँछु तिमीलाई म। जतिखेर केही बनेको थिएन त्यतिखेर श्रीराजी नौ गुणमा हुनुहुन्थ्यो। नौको अङ्कलाई पूर्णाङ्क भनिन्छ। 1 2 3 4 5 7 8 9, 10 बनाउँदा एकलाई 0 हालेर 10 भएको अङ्कको पूर्ण सङ्ख्या 9को अङ्क हो। परब्रह्मको गुण 9 गुण छ। त्यही कारणले उपनिषदले पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भन्छ। जसको धाम पूर्ण, लीला पूर्ण, कार्य पूर्ण, अपूर्ण भन्ने चिजै छैन। अपूर्ण त घट्नु पर्यो नि, त्यहाँ घट्दैन, जति छ सधैँ भइरहन्छ। यहाँ 79 पैसा साथमा छ भने एक पैसा घट्यो भने रुपियाँ भन्न पाइँदैन, घट्यो पाइँदैन। यो करेन्ट बिजुली जो छ, पावर हाउसमा जम्मा भएको पावर कन्ट्रोल मेसिनमा जम्मा हुन्छ, त्यहाँबाट ट्रान्समिटरमा जान्छ, त्यहाँबाट घरको मिटरमा जान्छ, त्यहाँबाट हिटर कुलर बत्ती आदिमा जान्छ। तर घरको एम्पायर कति एम्पायरको मिटर छ त्योभन्दा बढी चालु गर्यो भने मिटरको फ्युज जल्छ। त्योभन्दा बढी पावरको चलाउन खोज्यो भने ट्रान्समिटर पनि पड्किन्छ। त्योभन्दा बढी पावर चलाइयो भने मेन पावरको तार पनि जल्छ। तर सूर्यको सोलार यो ब्रह्माण्डभरिमा खरबौँ पावर सूर्यको सोलरबाट पावर निस्कन्छ, तर सूर्यको फ्युज जल्छ हो, त्यो मूल हो। त्यसै गरी देवताहरूलाई दिएको शक्ति घट्छ, राज्यले दिएको शक्ति। परमेश्वरमा पनि शक्ति घट्छ, ईश्वरमा पनि शक्ति घट्छ, देवताहरूमा पनि शक्ति रहँदैन। त्यो सबैलाई शक्ति परब्रह्मको शक्ति दिएर सबै पूज्यवान भएका हुन्। यो कुरा गर्भगीता हेर्नुपर्छ। अक्षर ब्रह्म त श्रीराजीको सत अङ्ग स्वरूपै हुनुभयो। करोडौँ श्रीराजीको शक्तिमध्ये एक अंश अक्षरमा आएको हुनाले अक्षर ब्रह्मले निमेषभरमा करोडौँ ब्रह्माण्ड बनाएर मेटाउन सक्नुहुन्छ। श्रीराजीको करोडौँ अंशमध्ये एक अंश, अक्षर ब्रह्मको करोडौँ शक्तिमध्ये एक अंश गोलोकधामवासी राधा कृष्णलाई आएको हुनाले उहाँको 50 करोड योजनको गोलोकधाम निर्माण गराएर 3.5 करोड गोपीका साथमा नाना प्रकारको नृत्य अविनाशी लीला गर्नुहुन्छ गोलोकवासी। गोलोकवासीको करोडौँ अंशमध्ये एक अंश हिरण्यगर्भ नारायणमा आएको, उहाँले सूर्य, चन्द्र, वेद, पृथ्वी, शेषाई नारायण, चन्द्रिमा शक्ति सबै तयार गर्नुहुन्छ हिरण्यगर्भ नारायणले। उहाँको करोडौँ अंशमध्ये एक अंश शेषाई नारायणमा आएको, शेषाई नारायणबाट ब्रह्मा, विष्णु, शिव र यस्ता अनन्त ब्रह्माण्डका नायकहरूको निर्माण गराउनुहुन्छ। तीमध्येको एक अंश ब्रह्माजीमा आउँदा पनि सृष्टि अनेक सृष्टि बनाएर मेटाउनुहुन्छ भने मूल परमधाममा शक्ति कति थियो? यो त सर्दै आएको छिटो छिटोले एक दुबाको टुप्पामा भएको शीतको थोपा बिहान कत्रो नदी देखिन्छ र समुद्र जहाँ चल्ने पानी र शीतको टुप्पामा हुने पानी, पानी त जातै पानी नै हो नि। समुद्रको तुलना र शीतको टुप्पामा भएको दुबाको टुप्पा भएको शीतको थोपाको पानी जात त पानी नै हो नि। अनि मूल चाहिँ कहाँ हो? त्यसै गरी मूल दिव्य परमधाम पूर्ण ब्रह्म परमात्मा मूल स्वरूप हो। उहाँको अंश करोडौँ करोडौँ अंशमध्येको एक अंश मात्रै देवताहरूमा आइपुग्दा त त्यत्रा काम गर्न सक्छन् भने मूल परमधाममा कति आनन्द होला। त्यो 50 करोड योजनले बनेको परमधाम छ, फेरि यहाँको हिसाबले होइन। पृथ्वीको 1 करोड कोष हुँदा श्री विष्णुको 1 कोष हिसाब मान्छ शास्त्रले। श्री विष्णुको 1 करोड कोष हुँदा नारायणको 1 कोष हिसाब हुन्छ। त्यही रूपले नारायणको 1 करोड कोष हुँदा सुमङ्गला शक्तिको 1 कोष हुन्छ। सुमङ्गला शक्तिको त्यही रूपले 1 करोड कोष हुँदा अक्षरातीत धाममा 1 कोषको महिमा हुन्छ। त्यो 1 कोषलाई योजन मान्नु भनेको छ। 4 कोषको 1 योजन हुन्छ। त्यो रूपले 50 करोड योजनले बनेको परमधाम छ। त्यो 50 करोड योजनले बनेको परमधामको बिचोबिच भागमा नवम दशमी चाँदनी रङ्गमहल छ, आनन्दको भूमि रङ्गमहल। त्यो रङ्गमहलमा जम्मा 201 पाटाले बनेको रङ्गमहल नवम दशमी चाँदनी। पहिलो तलामा 4 चौरस 4 गोलका दरले 32 हार, पञ्चमहल 4 हार, 36 हार र 9 चोक। दोस्रो तलामा 12,000 मन्दिरका 12,000 हार भुलाउने लीला। तेस्रो तलामा 12,000 सखीहरू बस्ने विशाल ठुलो बारदली, राजश्यामाजीलाई भोजन गराउने ठाउँ। चौथो तलामा वाद्यवादन आफै बज्छन्, तरह तरहको नृत्य कला देखाइने ठाउँ। पाँचौँ तलामा श्री राज्य शयन गर्ने बिचोबिचमा रातो पलङ, त्यहाँ जान काहीँ 2 बाटो, काहीँ 3 3 बाटो, काहीँ 4 चौ बाटो परेको छ। वरिपरि सखीहरूका विशाल ती शयन कक्षका भवनहरू बनेका छन्। छठा तलामा चैतन्य विमान, ती विमानलाई इन्धन चाहिँदैन, इन्जन छैन, पाइलट चाहिँदैन। जो सखी त्यहाँ बसेर मनले चलाउनु भयो त्यो विमान आफै चल्छ। इच्छाचारी मनवेगी भनेको छ, इच्छा अनुसारले चल्ने, मनको वेगले चल्ने। पत्यार लागेन होला। तृतीय स्कन्ध भागवतमा कर्दम ऋषिले मन्त्रबाट एउटा विमान बनाएको थियो, मन्त्रबाट। त्यो विमानमा देवहुतीलाई राखेर 10,000 वर्ष आकाशमा उडाउनु भयो। पेट्रोलले भए 10,000 वर्ष पुग्छ र मन्त्रले 10,000 वर्ष। यसै गरी देवताका धनी व्यक्ति एकजना कुबेर भन्ने थिए। कुबेरले एउटा पुष्पक नाम गरेको विमान मन्त्रले चलाउँदथे। पछि उनकै भाइ सौतेनी आमाको छोरो रावणले कुबेरको राज्य पनि लुट्यो, विमान पनि लुट्यो। त्यो विमानमा पछि रावण हिँड्थ्यो। पछि रामले रावणलाई त्यही विमानमा सारा आफ्ना सेना लिएर अयोध्या फर्केर आउनुभयो। त्यो विमान पनि इन्धन थिएन, इन्जन पनि थिएन। देवताहरूले चलाउने विमानमा त्यो छ भने परमधाममा त श्री राजीको इच्छाले चल्ने विमानहरू छन्। तखतर्वा नामको विमान छ एउटा छठा तलामा, 12,000 सखी चढेर आकाशमा सैर गर्ने। 12,000 सखी चढ्दा गरुङ्गो भयो कि डरै छैन। त्यो चैतन्य विमान छ, मनको कुरा बुझ्ने विमान छ त्यो छठा तलामा। 7 र 8 तलामा सुनका जन्जिरमा आम्ने सामने गफ गर्दै झुल्छन्। 9 तलामा दूरदर्शिका, पूर्वपट्टि सातघाट जमुनाजी, दुई पुल, केल पुल, बटपुल, पारिपट्टि सातघाट जमुनाजी, अक्षरब्रह्म दरबार। अब बडिरङसम्मको दृश्य पूर्वपट्टि, दक्षिणपट्टि अमृतको तलाउ, वनको नेर, जबेरका नेर, जबेरका महल, माणिक रत्नपट्टिको दरबार, फेरि 24 सासका महलदेखि लिएर जबेरका महल, छोटीराङ बडीराङसम्म, पश्चिमपट्टि फुलबाग, नुरबाग, अन्नवन, दुबदुलिचा, पश्चिमको चौगान, लाल चौधरा, खडकली, तालवन, मधुबन, महावन, 1000 तला भएको 8 लाखको सौलो दरबार, यो सबै 9 तलाबाट देखिन्छ। 10 तलामा चित्रभित्र बगैँचा, ती बगैँचामा नाना प्रकारका पानीका फुहारा छोटेर बगैँचा सेचन भएको छ। 4 फुहारा बिचमा चारैबाट माझमा श्रीराजीको सिंहासन छ। पूर्णिमाको दिनमा श्रीराजी त्यो चाँदनीमा बस्नुहुन्छ माथि र सबैलाई 2500 पक्षको दृश्य देखाइदिनुहुन्छ। त्यस्तो मात्रै नभएर ज्यादा बैठक हुन्छ तेस्रो तलामा। यहाँ लेखेको छ बढी बैठक जित होता इन बढे देलान। त्यो तेस्रो तलाको बारदली बडा देलान भनेको 12,000 सखी बस्ने एउटा दलान छ, दलान बारदली। त्यहाँ दिनभरि बस्ने, पाँचमी तलाबाट आएर त्यहाँ तेस्रो तलामा बिहानको नास्ता पनि हुन्छ, राज्यको भोजन पनि त्यही हुन्छ, अनि बढी बैठक हुन्छ। त्यो बढी बैठकमा बसेर प्रेमको लीला दर्शाउनुहुन्छ पूर्ण ब्रह्मले। तर सखीहरूलाई प्रेम पनि अपच हुन्छ। किन भन्दा मेयर सागरको चौपाईमा लेखेको छ, सुखमे त सुख दायम पर स्वाद नआओ त उपर। सुखमा सधैँ सुख भएको स्वाद आएन। स्वाद कुन बेला आउँछ? दुःख आए सुख आओ त सो मेरे खोल त नजर। दुःख नभई सुखको याद हुँदैन। रसभरी मिठाई तपाईँ खुब खानुहोस् पेटभरि। छिमेकीले आएर भन्यो होइन अरू खानुहोस् न। हाम्रो तराईतिरको भोजमा के हुन्छ भने भोजमा मरुको भोजमा ज्यादा गरेर मिठाई खुवाउने, जेरी खाने कि लालमोहन खाने कि रसभरी खाने। अब अपच भयो खान सकिन भन्यो भने 5 रुपियाँमा एउटा खाऊ, एउटा बल्ल खायो, 10 रुपियाँ दिन्छु अर्को खाऊ, अब बल्ल खायो एउटा, 100 रुपियाँ दिन्छु एउटा फेरि खाऊ, 500 दिन्छु अर्को एउटा खाऊ भन्दा भन्दै भुँडी फुटेर मरेपछि भोज तयारी भयो अरे, सिद्ध भयो अरे भोज। या हो खाँदा खाँदै मऱ्यो भने अहिले भने भोज सफल भयो, मर्ने गरी खायो नि त हो। तर परमधाममा त्यो छैन। चिताएसी स्वाद आफै तयार हुन्छ, खाइरहनु पर्दैन। चिताएसी स्वाद आफै तयार हुने, तृप्त हुने ठाउँ। सुखको पनि हद हुन्छ। श्री राजीले देखाएको सुखको स्थान ती ब्रह्म आत्माहरूलाई सुख भन्दा पनि अभिमान लगाइदिनु भयो राज्यले। किन? 25 पक्षभित्र भएको प्रेम अक्षरका ब्रह्माण्डमा पनि पठाउनु छ। यदि सखीहरूलाई र अक्षरलाई निमित्त नबनाए परमधामको प्रेम दुनियाँमा कहाँ आइपुग्छ र? कहाँबाट जान्नु हामीले परमधाम? त्यो त मिलाउनु पर्यो नि राज्यले। अनि सधैँ जस्तो अक्षर भगवान आफ्नो दरबारबाट बटपुल तरेर पारी गएर चाँदनी चोकमा उभिएर झरोखामा बस्नुभएका श्रीराज्यलाई आधा दर्शन गरेर फर्किनुहुन्थ्यो, केलपुलबाट जानुहुन्थ्यो। आधा दर्शन भन्नाले उत्तरपट्टि फर्केर राज्य बस्नुहुन्थ्यो तेस्रो तलाको बारदलीमा। अनि पूर्वबाट हेर्दा दाहिनापट्टिको एउटा हात र एउटा गालो आधा मुकुटको मात्रै दर्शन हुन्थ्यो अक्षर ब्रह्मलाई। त्यही स्वरूपलाई दर्शन गरेर फर्किनुहुन्थ्यो। एक दिन श्रीराजीले सोच्नुभयो, मेरा सखीहरूलाई प्रेमको अभिमान थपिदिनु पर्यो, उता अक्षर ब्रह्मलाई सृष्टि गर्ने प्रेरणा जगाइदिनु पर्यो, अनि अक्षर ब्रह्माण्डको खेल अयोग्य छ भने यिनलाई दिलाइदिनु पर्यो, अयोग्य भए पनि हेर्छौँ भने जिद्दी लगाइदिनु पर्यो, अनि अक्षर ब्रह्मले कल्पना गरेका जगतमा यहाँको आत्मालाई पठाइदिनु पर्यो। अनि त्यहाँ गएर दुःख, महान दुःख भएपछि धिक्कार होस्, व्यर्थै दुःख मागेको, अब त परमधाम जान पायो त्यो भन्ने आओस् भन्नका लागि अब्बला हक्केको दिलमै खेल देखाउँ रुहन्न, मनमा आएको अब खेल देखाउँछु। बितकमा आउँछ, यहाँ खिलावतमा पनि आउँछ, पहिलेलाई हक्के दिलमै तापछि आए माहे नुर, तापछि आदि रोनमी यो करुवा जौर। पहिला मनमा सोच्नुभयो म यसो गर्छु, त्यही कुरो अक्षर ब्रह्मलाई प्रेमलाई हेर्ने प्रेरणा दिलाइदिनु भयो। श्यामाजीलाई अक्षरको खेल हेर्ने पहिलो जागरुकता बनाइदिनु भयो। पछि 12,000लाई त्यही जागरुकता बनाइदिनु भयो। कुञ्ज निकुञ्जको मैदानबाट त्यो प्रेरणा पाए सखीहरूले। अनि मूल मिलावमा अक्षरको खेलको विषयमा होनहार पीडा बताइयो। हे सखी हो, दर्शन त पायो अक्षरको, ती हुन् मेरा सतङ्ग स्वरूप। उनले के गर्छन्? कोट ब्रह्माण्ड नजरमा आवे, क्षणमा देखे पलमा उडावे। करोडौँ ब्रह्माण्ड पलभरमा बनाएर मेटाउन सक्छन्। त्यो कुरो भागवतमा लेखेको छ। तारतम्य नपाउने भागवतका पण्डितले त्यो श्लोक भेटेको नि हुँदैन, अर्थ गरे नि हुँदैन। तृतीय स्कन्धमा छ है त्यो श्लोक। के छ? निमेष मात्र उपचरते अव्याकृत अनन्तस्य। अक्षर एक निमेषभित्रमा पातालदेखि अव्याकृत ब्रह्माण्डसम्म बनाइकन मेटाइसक्छन्, यो भागवतमा लेखेको छ। अर्को नवस्कन्ध भागवतको 4 अध्यायको 53 श्लोकमा चाहिँ के लेखेको छ भने भ्रूभङ्ग मात्रै नैसन्धि दक्षो कालात्मन सूत्र भविष्यति। भ्रू भनेका परेला,